ल सुरु गरौँ। 안녕하세요 नमस्ते, 안녕하십니까 नमस्कार, 안녕 हाई, उन चाहिँ इन्साहानन अभिवादन गर्ने, सिगाने समयमा, साङ्वान अपसी मतलबै नराखी समस्यामै नपरी, साङ्वान समस्या, कुनै समस्यै नमानी आछिम छमसिम छन्यक अन्जेदुन्जे सायङाल्सी सुमिदा बेलुका बिहान दिउँसो बेलुका जहिलेसुकै प्रयोग गर्न सकिन्छ। अथवा अन्यङ अन्यगासेयो अन्यगासिमिका भनेको गुड मर्निङ भनेको पनि त्यही हो, गुड आफ्टरनुन भनेको पनि त्यही हो, गुड इभिनिङ भनेको पनि त्यही हो। कुनै समयको परवाही नगरिकन, समयको मतलबै नराखिकन, समयको समस्यामै नपरिकन प्रयोग गर्न सकिन्छ अरे। खोङजगिन साङ्गाङेनन् औपचारिक अवस्थामा चाहिँ साङवान अवस्था परिस्थिति, औपचारिक परिस्थितिमा चाहिँ छुरो आक्सुरल हाम्य प्राय हात मिलाइन्छ र इन्सा मिला अभिवादन गरिन्छ। थामान तर, थामान भनेको तर, थामान तर, थान तर, खुरना तर, खुरन्दे तर नि। छासिनबोधा नायिका वल्सिन माङ्गना स्वयं आफूभन्दा उमेरले भयङ्कर धेरै अथवा वल्सिन लास्टै माङ्गना धेरै अथवा गना भनेको हो वा अथवा छुइगा नोफुन पद उच्च भएको सारामेगे मान्छेलाई इन्सा अल्तेनन अभिवादन गर्दाखेरि चाहिँ उमेरमा अति धेरै भएको र पद उच्च भएको मान्छेलाई अभिवादन गर्दाखेरि चाहिँ वेनसोनरो देब्रे हातद्वारा ओरुन फालिना दाहिने पाखुरा अथवा ओरुन सोनुल फाच्छीको दाहिने हात प्राप्त गरेर आक्सुरुल आनन्दसी एउटै मिदा अभिवादन गर्ने कुरा मर्यादित हुन्छ। के भनियो त भन्दाखेरि यहाँ छासिनबोधा नायिका वल्सिन माङ्गना स्वयं आफूभन्दा उमेरमा भयङ्कर धेरै अथवा छुइगा नोफुन सारा मेगेनुन पदमा उच्च भएको मान्छेलाई चाहिँ इन्सा अल्तेनुन अभिवादन गर्दाखेरि वेन सोनोरो देब्रे हातद्वारा ओरुन फारिना दाहिने हात अथवा ओरुन सोनुल फादाछीको दाहिने पाखुरा अथवा हातलाई लिएर आक्सु आनन्दसी एउटै मिदा अभिवादन गर्ने कुरा यो मिदा संस्कारिक हुन्छ, मर्यादित हुन्छ। फाता छिदा भनेको लिइदिनु, यसो गरेर यसो गर्ने अरे। यो सानो मान्छे ठुलो, यो सानो मान्छेले ठुलो मान्छेलाई गर्दाखेरि यसो गरेर फेरि यसरी सपोर्ट लिन पर्छ अरे हातको। हात मिलाउने तरिका भयो।
ल अब यो पाठमा मेन भागिने चेक गर्छुमा, रिचेकमा, फाइनल चेकमा के भन्यो भन्दा यो पाठले छागी सोगेरुल हाल्सु इत्ता भन्ने बनाइदियो अरे। छागी सोगेरुल हाल्सु इत्ता भनेको व्यक्तिगत परिचय गर्न सक्ने बनाइदियो अरे। यो पाठ पढेर तपाईँ व्यक्तिगत परिचय गर्न सक्नुहुन्छ भने एउटा पास हुनुभयो अरे तपाईँ। त्यस्तै अनुनारा सारामिन्जी मुतको कुन देशको मान्छे हो सोधेर थेदाबासु इत्ता उत्तर दिन सक्नुहुन्छ भने पनि तपाईँ यो पाठमा पास हुनुभयो अरे। अरूले कुन देशको मान्छे हो भनेर सोद्धा जवाब दिन सक्ने, अरूलाई कुन देशको मान्छे हो भनेर सोध्न सक्ने बन्नुभयो भने पनि यो पाठ पढेर तपाईँ पास हुनुभयो अरे। त्यस्तै छिगबी मोसिन्जी मुतको पेसा के हो सोधेर थेदाबासु इत्ता उत्तर दिन सक्ने बन्नुभयो भने अरूले पेसा के हो भनेर सोद्धाखेरि उत्तर दिने, अरूलाई तपाईँको पेसा के हो भनेर सोध्न सक्ने बन्नुभयो भने पनि यो पाठमा तपाईँ तिनवटा पोइन्टमा पास हुनुभयो अरे। यदि यी तिनवटा मध्ये कुनै एउटा जान्नुहुन्न भने यसमा फेल हुनुभयो अरे, यसमा जान्नुहुन्न भने यसमा फेल हुनुभयो अरे, यसमा जान्नुहुन्न भने यसमा फेल हुनुभयो अरे। आफ्नै मूल्याङ्कन आफैले चेक गर्नु छ अरे। तपाईँले परिचय गर्न सक्ने हुनुभयो कि भएन? तपाईँले अरू मान्छेलाई कुन देशको भनेर सोध्न सक्ने हुनुभयो कि भएन? अरू मान्छेले कुन देशको भनेर सोद्धा तपाईँले बताउन सक्ने हुनुभयो कि भएन? अनि त्यस्तै तपाईँ आफ्नो पेसा के हो भन्न सक्ने हुनुभयो कि भएन? अरूको पेसा सोध्न सक्ने हुनुभयो कि भएन? आफै चेक गर्न सकियो। इल्गी प्रश्न। ल पढाइमा थाम दानवा दिएको शब्दसँग ख्वाङ्गे इन्धन सम्बन्ध भएको गर्सुन मुवासिमिका कुरा चाहिँ के हो? ल नेपाल नेपाल भइहाल्यो। नाम्जा पुरुष, सामसिप्से 30 वर्षीय, सिनो कोरियनमा उमेरलाई गन्दा दे र सेमा गनिन्छ, ओरिजिनल कोरियनमा उमेरलाई गन्दाखेरि सालमा गनिन्छ। हानसाल, थुसाल, सेसाल, नेसाल हुन्छ भने सिनो कोरियनमा इल्से, इसे, सामसे, सासे, इल्दे, इदे, सामदे, सादे। त्यस्तै होइसावन कम्पनी कर्मचारी। यहाँ भन्यो नारा देश, देशमा के मिल्ने भयो? नेपाल मिल्ने भयो। नेपालसँग देशको सम्बन्ध भयो। अथवा नारा लेखेको ठाउँमा त्यसको तल नेपाल पनि थियो होइन? नाराको तल नेपाल थियो कि थिएन? थियो। हो, त्यो सम्बन्ध भनेको त्यही तलको आउने कुरो हो भन्थेँ मैले। ल फिङखाने थुरखाल खाजाङ आलमाजन गसुल खुरुसिप्सियो, खाली ठाउँमा भित्र जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस्, अर्थात् फिल इन the blanks. यजा केटी, इसी बोसे 25 वर्षीय, नोङ्बु कृषक, थेगुसी थेगु सहर, बुसान्सी सौलसी भने जस्तै थेगु सहर। छिग पेसा, पेसा के हुन्छ? नोङ्बु। यो पेसाको तल नोङ्बु भन्ने शब्दावली थियो होला। त्यस्तै 3मा अबु माझी, नाम्जा पुरुष, भियतनाम भियतनाम, बुसान्सी बुसान सहर, बुसान सहर कोरियाको दोस्रो ठुलो सहर, अर्थतन्त्रको पहिलो ठुलो सहर। खुक्चक राष्ट्रियता के हुने भयो? भियतनाम। ल 다음 खुरुलिकको दिएको हरफलाई पढेर नियङवा खातुन गसुन खुरुसिप्सियो विवरणसँग उस्तै कुरा छान्नुहोस्। नियङ भनेको के अरे? विवरण। ख्वामोक भनेको विषय। यो विषय हो, विवरण हो। 외국인 등록증 विदेशी आइडी कार्ड, 등록증 भनेको के हो? रजिस्ट्रेसन कार्ड। एलियन कार्ड भनेको एलियन कार्ड, विदेशी आइडी कार्ड जुन हामी कोरिया गएपछि बन्छ हाम्रो। 외국인 विदेशी 등록 번호 दर्ता नम्बर बन्यो भनेको नम्बर। संयम शुभ नाम, सङ थर म्यङ नाम, हुइएन नाम त्यसको भयो। खोक्का राष्ट्र भियतनाम। छेर्यु छागेक भिजाको स्तर, छेर्यु छागेक भनेको भिजाको स्तर, भिजाको योग्यता, छागेक योग्यता, भिजाको योग्यता भनेको त कुन भिजामा हो त यो? कोरियामा विभिन्न प्रकारका 14वटा भिजाहरू छन्, भिजाका प्रकारहरू छन्, तीमध्येको कुन भिजाको प्रकारमा बस्दैछ यो भनेको अरे यसलाई भनियो भिजनमुन चियप अर्धदक्ष कामदार भिजा, E9 visa, EPS visa. अर्धदक्ष पुरा नजानेको, जान्दै नजाने पनि होइन, आधा अरा अर्नी मान्छे अरे, काम लगाए गर्ने मान्छे। E9 भिजालाई, हामी जाने भिजालाई भिजनमुन चियप भिजा भनेर भनिन्छ अरे, अर्धदक्ष कामदार भिजा E9। अब फाल्गु पिल्जा जारी भएको मिति कहिले यो इस्यु भयो त भन्दा 2024 5 महिना 10 गते। सौल छुरिपगुक अध्यागमन वेविन छन्जाङ विदेशीको शाखा, विदेशीको कार्यालय, भियतनाम सारामिदा इमिदा भियतनामी मान्छे हो, हो यो कहाँको मान्छे हो? भियतनामको एन्सर आइहाल्यो। सेङ्गिरन ओभल शिविर इमिदा बर्थडे चाहिँ मे 10 तारिक हो। बर्थडे कहिले हो थाहा छैन हामीलाई, याद छैन। 7월에 외국인 등록증을 받았습니다। जुलाईमा विदेशी आइडी कार्ड प्राप्त गर्यो, मेमा हो। 서울 출입국 외국인 신청에서 일합니다। 서울 अध्यागमन विभागको विदेशी कार्यालयमा काम गर्छ, गर्दैन, त्यहाँबाट जारी भएको। ल 5 छिनान छिङ्गु एगेनुन घनिष्ठ साथीलाई चाहिँ, छिनान भने घनिष्ठ, छिङ्गु एगेनुन साथीलाई चाहिँ हरिरुल खुब्य कमर झुकाएर खुबिदा झुकाउनु, कमर झुकाई इन्सा आमिदा अभिवादन गर्नुपर्छ। घनिष्ठ साथीलाई कमर झुकाएर अभिवादन गर्नुपर्छ अरे हो होइन?
공적인 상황에서 औपचारिक परिस्थितिमा 인사할 때는 अभिवादन गर्दाखेरि चाहिँ 주로 손을 흔듭니다। प्राय हात हल्लाइन्छ, होइन, हात मिलाइन्छ। 자신보다 나이가 많은 사람과 악수를 하지 않습니다। स्वयं आफूभन्दा उमेर धेरै भएका मान्छेहरूसँग हात मिलाइँदैन, औपचारिक ठाउँमा मिलाइन्छ। 지위가 높은 사람과 악수할 때는 पद उच्च भएका मान्छेलाई अभिवादन गर्दाखेरि चाहिँ 왼손으로 오른팔을 받습니다। देब्रे हातद्वारा दाहिने हातलाई लिइन्छ। 한국 사람들은 कोरियन मान्छेहरू चाहिँ 자신보다 나이가 많거나 स्वयं आफ्नो उमेरभन्दा उमेरले धेरै भएका अथवा 지위가 높은 사람에게 पद उच्च भएका मान्छेलाई 인사할 때 अभिवादन गर्दाखेरि 허리를 굽혀 कम्मरलाई झुकाई 인사합니다 अभिवादन गरिन्छ। 자신보다 어리거나 स्वयं आफूभन्दा कम उमेर अथवा 친한 사람에게는 घनिष्ठ मान्छेलाई चाहिँ 손을 흔들어 हातलाई हल्लाएर 인사합니다 अभिवादन गरिन्छ। 공적인 상황에서는 के अरे व्यक्तिगत परिस्थितिमा अथवा औपचारिक परिस्थितिमा चाहिँ 주로 악수를 하며 प्राय हात मिलाइन्छ र 인사합니다 अभिवादन गरिन्छ। 이때 यति बेला 자신보다 나이가 훨씬 많거나 स्वयं आफूभन्दा उमेरले लास्टै धेरै अथवा 지위가 높은 사람이라면 पद उच्च भएको मान्छे छ भने, 라면 이라면 भनेको हो भने, छ भने, 사람 भनेको मान्छे, नाउन प्लस 라면 이라면 हो भने, छ भने, ने हो भने रेमेन उरामेन भिएसटीमा 왼손으로 오른팔을 받치고 देब्रे हातद्वारा दाहिने हातलाई लिएर 악수합니다 हात मिलाउनु पर्छ। क्लियर छैन? नबुझेकै छ? 상황 भने के अरे? अवस्था, परिस्थिति, कन्डिसन। 친한 घनिष्ठ, 훨씬 लास्टै, लिसनिङ। लिसनिङको यो मोडल परिवर्तन भएर यस्तो आएको छ अहिले। राख्नुहोस् है, यहाँ जोडौँ।
Connected.
कहाँ छ त नि लिसनिङ? कति हो यो?
다음을 듣고 빈칸에 알맞은 것을 고르십시오.
1. 다음을 듣고 빈칸에 알맞은 것을 고르십시오. दिएकोलाई सुनेर खाली ठाउँमा ठिक मिल्ने कुरालाई छान्नुहोस्। यो खाली ठाउँमा के मिल्छ त्यसलाई छान्ने अरे।
태국,
थेगुक यो लैजानु पर्यो हैन। मिगुक भनेको भए यो लैजानु पर्थ्यो, सुगुक भनेको भए यो लैजानु पर्थ्यो, छोगुक भनेको भए यो लैजानु पर्थ्यो।
2번부터 3번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
2 देखि 3 सम्म थाउमुल थुक्को दिएकोलाई सुनेर मुरुमे आलमाजन तेदाबुल खुरुसिप्सियो प्रश्नमा ठिक मिल्ने उत्तर छान्नुहोस्। मुरुमे प्रश्नमा सोधिएकोमा
2번,
2 प्रश्न आउँछ अरे, अब उत्तर हामीले छान्ने अरे।
회사원입니까?
회사원입니까? कम्पनी कर्मचारी हो? ने 회사원입니다. यस कम्पनी कर्मचारी हो। ने 회사원이 있습니다. हजुर कम्पनी कर्मचारी छ कि छैन भनेर सोधेको होइन। अनि यो 회사원 많습니다. होइन कम्पनी कर्मचारी धेरै छन्, कम्पनी कर्मचारी थोरै छन् भनेर सोधिएको होइन। अनि यो 회사원 좋습니다. No company कर्मचारी मनपर्छ। तपाईलाई छुबु मनपर्छ भन्दा होइन कम्पनी कर्मचारी मनपर्छ भन्ने एन्सर हुन्थ्यो होला।
1. 네, 회사원입니다. 2. 네, 회사원이 있습니다. 3. 아니요, 회사원이 많습니다. 4. 아니요, 회사원이 좋습니다. 3번.
3।
어느 나라 사람입니까?
어느 나라 사람입니까? कुन देशको मान्छे हुनुहुन्छ? के भन्ने? नेपाल 사람입니다. नेपालको मान्छे हो। 남자입니다. केटा हो। 기술자입니다.
1.
टेक्निसियन हो। 30살입니다.
남자입니다.
30 वर्षीय हो।
2. 기술자입니다. 3. 30살입니다. 4. 네팔 사람입니다. 4번부터 5번까지.
4 देखि 5।
두 사람은 무엇에 대해 말하고 있습니까?
두 사람은 무엇에 대해 말하고 있습니까? दुईजना मान्छे के का बारेमा कुराकानी गरिरहेका छन्? गोइसुमिदा नि के हो? दैरहेका छन्। क्वेसन। इरुम नाम, नाइ उमेर, खुक्चक राष्ट्र, संज्ञ लिङ्ग। लिङ्ग अनुसार पनि हुन्छ नै, थर अनुसार, थर अनुसार अनि लिङ्ग पुरुष महिला के हो?
4번.
안녕하세요.
नमस्ते,
저는 네팔 사람입니다.
저는 नेपाल 사람입니다. म नेपाली हुँ।
안녕하세요.
안녕하세요. नमस्ते।
저는 몽골 사람입니다.
저는 몽골 사람입니다. म चाहिँ मङ्गोलियन मान्छे हो। के का बारेमा? 국적 राष्ट्रका बारेमा। 2 고향 गाउँ, 직업 पेसा, 이름 नाम, 국적 राष्ट्रियता राष्ट्र।
5번. 어부입니까?
어부입니까 को हो?
아니요.
नै। 어부입니까 माझी हो? 아니 होइन।
저는 농부입니다.
저는 농부입니다. म चाहिँ कृषक हो। के? 직업 पेसा। सिद्धि होइन? ल 2। अब यही एकै तरिकाले जसरी हामीले एकमा जे जे सिस्टमेटिक तरिका पढ्यो त्यही सिस्टमेटिक तरिका अनुसार 60 सम्म जाने हो। मोडालिटी त्यही हो। ल यहाँ दुईमा छ इग्वा 생활용품, 생활에 사용하는 물품, 생활용품 जीवनयापनमा प्रयोग गरिने सामान, जीवनयापन गर्दाखेरि प्रयोग गरिने सामान अर्थात् डेली नेसेसरीका सामान, डेली नेसेसरी आइटम्स, दिनदिनै चाहिने सामानहरू अरे। के चाहिन्छ दिनदिनै? बिहान उठ्ने बित्तिकै ब्रस चाहिन्छ दिनदिनै, कोलगेट चाहियो, टावल चाहियो, टिस्यु चाहियो, काइँयो चाहियो, क्रिम चाहियो, चस्मा लगाउने भए चस्मा चाहियो। दिनदिनै चाहिने सामानहरूका बारेमा यो पाठमा हामीले बुझ्छौँ अरे। ल अब यहाँ बुझ्न पर्यो त भन्दा कति बेला के चाहियो भन्ने बुझ्नु पर्यो अरे। ल हेर्नु यहाँ घडी कुन समयमा के चाहिने हो त भन्ने विषयमा जान्न पर्यो अरे। कुन समयमा के गर्ने हो त भन्ने विषयमा जान्न पर्यो अरे। कुन समयमा उठ्ने हो त भन्ने विषयमा पक्का जान्न पर्यो अरे। कुन समयमा कम्पनीमा जाने हो त भन्ने पक्का जान्न पर्यो अरे। कुन समयमा सुत्ने हो त भन्ने विषयमा पक्का जान्न पर्यो अरे। डेली हाम्रा रुटिनहरूका बारेमा जान्ने अरे। यहाँ समय महत्त्वपूर्ण छ भनेर देखाए। अब यो पाठमा हामीले इगन मोयो यो के हो भन्दाखेरि सिगे हो भन्न उहाँले भन्नुभयो। यहाँ यो घडी देखाएर यो के हो। त्यस्तै डेली नेसेसरीका सामानलाई यो के हो भनेर कसैले सोध्यो भने यो फल्ना हो, अथवा अरू कसैलाई सोध्न पर्यो भने यो के हो भनेर सोध्न जान्ने बन्नु पर्यो, भन्न जान्ने बन्नु पर्यो, अब्जेक्ट जान्नु पर्यो अरे।
यो पाठको ग्रामरमा हामीले ई ए ओ पढ्छौँ अरे। ई ए ओ भनेको के हो? हो हो। इम्मिदाको इन्फर्मल ल्याङ्ग्वेज ई ए ओ अरे, भवेल एन्डिङ आएमा ए हो, कन्सोनेन्ट एन्डिङ आएमा ई ए हो। अनि ई ए ओ को अपोजिट के हुन्छ अरे त भन्दा ई गा आनी ए हुन्छ अरे, होइन? ई ए भनेको हो अरे। अब आनी ए मात्रै होइन भनेको होइन अरे। वस्तु आउँदा, सामान आउँदाखेरि ई गा आनी ए भन्नुपर्छ अरे, अगाडि ई र गा लगाउनु पर्छ अरे। सब्जेक्टलाई सब्जेक्ट पार्टिकल चाहिन्छ अरे, किनकि वस्तु हो। ध्यान दिएर बुझ्नु होला, ई ए को नेगेटिभ वस्तुमा सामान आउँदाखेरि आनियो मात्र हुँदैन अरे, अगाडि के छ त्योसँग भवेल एन्डिङ मिल्छ कि कन्सोनेन्ट एन्डिङ मिल्छ, यो जोडेर आनियो भन्नुपर्छ अरे। यो एमा इगा जोडिएको छैन, तर आनियोमा इगा जोड्नुपर्छ। जति बेला वस्तु हुन्छ, जति बेला नाउन हुन्छ, त्यति बेला आनियो जोड्नुपर्छ अरे। अब मानौ यो उसान हो, उसान छाता, उसान इए हुन्छ अरे, इ ए हो, इ ए यो हुन्छ अरे। छाता हो भन्दा छाता हो, तर छाता होइन भन्दा उ सान इ आ नि ए यो छाता होइन हुन्छ अरे। यहाँ एन्सरमा ई को प्रयोग गरिएन, यहाँ गलत हुँदाखेरि ई को प्रयोग गरियो। नेगेटिभ हुँदाखेरि ई र गाको प्रयोग गरिन्छ, पोजिटिभ हुँदाखेरि ई र गाको प्रयोग गरिँदैन भनेर बुझाइयो अरे। त्यस्तै अहुईमा हामीले यो पाठमा सामुसिल मूलधन, अफिसका सामान, अफिसमा चाहिने सामानहरू, त्यसपछि सेङवार योङफोम दैनिक जीवनयापनमा प्रयोग हुने सामानहरूका बारेमा शब्दावली पढ्छौँ अरे। यो पाठमा हामीले के पढ्छौँ अरे त भन्दा मुनवा वा छङ्गोमा हाङ्गुगेस कोरियामा आल्तुरागे सस्तरी, यो के भनेको हो? अरी लरी तरी नेगरी। सेङवाल फिल्सुम बुमुल खुयानङ टिम जीवनयापनमा आवश्यक पर्ने खरिद गर्ने टिप, टिप भनेको टिप, इङ्ग्लिसमा भनिएको टिप के भनियो त यहाँ भन्दा कोरियामा चाहिँ सस्तरी जीवनयापनमा आवश्यक परेका सामानहरूलाई खरिद गर्ने टिप के हो त? कुन टिप अपनाएर कोरियामा कस्ता कस्ता जीवनयापनका सामानहरूलाई सस्तरी खरिद गर्न सकिन्छ त भन्ने विषयमा यो पाठले बुझाउँछ। अब मितबै फितबै के के भन्नुहुन्छ त्यो जुन सरसित पढिरहनु भएको छ त्यही सरलाई सोध्ने हो त्यो कुरा। यहाँ समग्रमा यत्रालाई आशिष इन्स्टिच्युटको डाइरेक्टरले चिफले पढाइरहेछ भनेर अनलाइनमा पनि गइरह। त्यो जुन सन्दर्भ नपढ्नु मैले भन्दिनँ, जससित पढ्ने पढ्नुहोस्, उसँग उसैलाई कम्पेयर गर्नुहोस्, मलाई कम्पेयर गर्ने होइन। अनि उसको ठेक्का मैले लिने होइन, मेरो ठेक्का मात्रै मैले लिन्छु।
को कहाँ के गर्दै हुनुहुन्छ सबै थाहा हुन्छ मलाई। अब हाक्सिप मुख्यमा यो पाठको मुख्य उद्देश्यमा मुलगने इरोमल सामानको नामलाई मुतको सोधेर थेदाबालसुइत्ता उत्तर दिन सकिन्छ अरे। के गर्न सकिन्छ अरे यो पाठले भन्दाखेरि सामानको नाम सोध्ने अरे, कुन सामान हो अब्जेक्ट, कस्ता सामान त भन्दा अफिसका सामान, घरायसी सामान, तिनीहरूलाई सोध्न सक्ने अरे यो के हो भनेर। अरू कसैले सोध्छ भने तिनीहरूलाई यो भनिन्छ भनेर तिनीहरूको नाम हामीले जान्न पर्यो अरे, अब्जेक्टका नाम जान्न पर्यो अरे, डेली नेसेसरीका अब्जेक्टका नाम र अफिसका नेसेसरीका अब्जेक्टका नाम जान्न पर्यो अरे हामीले। त्यस्तै छिसीहरू निर्देशनद्वारा निर्देशनको भाषाको रूपमा लगाएको भनेको अराएको मुतको सोधेर थेदाबाल सुइत्ता जे निर्देशन गरिएको छ, जे भनिएको छ त्यसलाई सोधेर फेरि त्यसको उत्तर दिन सक्ने भन्न पर्यो अरे। छिसी भनेको निर्देशन। ल सामुसिल मूलगन हिजो पनि मैले भने माथि यो टाइटल आउँछ र त्यसको सम्बन्ध भएको कुरा छान्ने हो भने तलका सम्बन्धित कुराहरू हुन् भन्ने बुझ्नु पर्यो अरे हामीले सधैँ। त्यसको सम्बन्धित कुरा तलका अप्सन हुन् भन्ने बुझ्न जान्न पर्यो अरे हामीले। इगत यो कुरा, इगतलाई इगन पनि भनिन्छ, इगन, इगे पनि भनिन्छ, इगे। छगत ऊ त्यो कुरा देखेको, छगे पनि भनिन्छ त्यसलाई, छगे। अनि छगन पनि भनिन्छ, छगन। त्यस्तै खुगत त्यो कुरा, खुगन पनि भनिन्छ त्यसलाई, अनि खुगे पनि भनिन्छ त्यसलाई। फेरि अर्को खुगे भन्यो भने ठुलो बेसरी भन्ने अर्थ लाग्छन् फेरि ठुलो। त्यस्तै मुअत मुह के। ल अब यी विशेष गरी अफिसमा युज हुने सामानहरू भयो। यहाँ के भयो? यनफिल पेन्सिल, यो के भयो? बल पेन पेन, यो के भयो? खावी चक्कु हो, कैँची। यो के भयो? खाल चक्कु, चक्कु होइन यो। अनि यो के भयो? सिगे घडी, थाल्यक क्यालेन्डर, कम्प्युटर कम्प्युटर, आङ्ग्यङ चस्मा, हिउँदे फोन हिउँदे सनुवा मोबाइल फोन, खेसाङ्गी क्यालकुलेटर, खप कप। ख्वाङ्गे इन्धन खतकिरी एङ्गे राशियो सम्बन्ध भएका कुराहरूका बीचमा जोड्नुहोस्। किरी भनेको अरे बीचमा यो के हो? कम्प्युटर। यो के हो? बलपेन। बलपेन। यो के हो? थाल्यक, क्यालेन्डर। यो के हो? आङ्ग्यङ, चस्मा। आङ्ग्यङ होइन, आङ्ग्यङ। ए भने यो रे हो, के हो? यति वर्ष हो, कति वर्ष हो, यति बज्यो, कति बज्यो। जसरी हामीले इम्मिदालाई हो, यति वर्षको हो अनि यति बज्यो भनेर प्रयोग गरिएको थियो, त्यसरी नै इन्फर्मल ल्याङ्ग्वेजमा इम्मिदा भन्नु र फर्मल ल्याङ्ग्वेजमा इम्मिदा भन्नु र इन्फर्मल ल्याङ्ग्वेजमा इएओ एओ भन्नु सेम हो। यो इन्फर्मल हो, त्यो फर्मल हो भन्ने बुझ्यो भयो अरे। अब यहाँ फाचिम छ भने इएओ, फाचिम छैन भने ए हो, खब खबी ए हो, कप हो, सिगे सिगे हो, घडी हो। अब यहाँ भनेछ इन्फर्मल ल्याङ्ग्वेज औपचारिकतै नभइकन साधारणतया हो भन्न प्रयोग गरिन्छ भने इम्मिदा र इम्मिका भन्ने चिजहरू चाहिँ अलिकति औपचारिक, अलिकति रिस्पेक्ट गर्दाखेरि मिटिङहरूमा, भाषणहरूमा, अरू विभिन्न औपचारिक स्टेजहरूमा, औपचारिक ठाउँहरूमा प्रयोग गर्ने कुरा इम्मिदा हो। अनौपचारिक रूपमा मिटिङ नहुँदा साधारणतया इन जनरल प्रयोग गरिने चाहिँ इए ए हो भनेको अरे। अब यहाँ भनौँ इगन खेसाङ्गी यो के अरे क्यालकुलेटर हो, खुगन आङ्ग्यङ यो त्यो चाहिँ चस्मा हो, अनुनारा सारामी हो कुन देशको मान्छे हो, भियतनाम सारामी हो भियतनामको मान्छे हो, फुएङ सिनुन भियतनाम सारामी मिदा, फुएङजी चाहिँ भियतनामी मान्छे हुनुहुन्छ। यो औपचारिक रूपमा भनियो अरे उदाहरणको रूपमा। यो अनौपचारिक रूपमा भनियो अनि यहाँ इम्मिदा चाहिँ औपचारिक रूपमा भनियो भन्ने बुझ्नु पर्यो अरे हामीले। यति हो। खुरिमुल फोगो थिवारुल वान्सनास्यो चित्रलाई हेरेर संवादलाई कम्प्लिट गर्नुहोस्। इगन हिउँदे फोन यो मोबाइल फोन हो ने हिउँदे फोन यो अथवा हिउँदे फोन इम्मिदा भन्न सक्नु पर्यो अरे तपाईँले। दुईले भन्छ थेकुक साराम इम्मिदा इम्मी के अरे यो चाइनिज मान्छे हो, थेकुक चाइनिज हो, थाइल्यान्ड मान्छे हो ने थेकुक साराम यो हजुर थाइल्यान्डको मान्छे हो। इगन खावी यो कैँची हो अनि यो खारी यो चक्कु। योरिसा यो कुकमेन हो अनि यो उइसा यो होइन डाक्टर हो। खुरिमुल फोगो फोगी वा खाच्छी थेवाए फोस्यो चित्रलाई हेरेर उदाहरणमा जस्तै सँगै संवाद गरी हेर्नुहोस्। फोगी उदाहरण इगन मोय के हो, खेसानगी हो क्यालकुलेटर हो, इगन फुलपेन हो यो बल पेन हो ने बल पेन हो एस बल पेन हो। त्यस्तै हामीले यी विभिन्न चित्रहरूलाई गर्न सकियो अरे। इगन मोय हो, सिगे हो घडी हो, इगन थाल्ले हो ने इगन थाल्ले हो, इगन हिउँदे फोन हो अनि यो इगन खपी हो, इगन खेसाङ्गी हो अनि यो इगन कम्प्युटर हो। थेवा संवाद एकमा छौँ हामी।
잘 부탁드립니다.
안녕하세요.
유진 씨, 이건 뭐예요?
छहाराले भनिन् युजिनजी 이건 뭐예요? यो के हो? 이건 뭐예요? यो के हो?
달력이에요.
달력이에요. क्यालेन्डर हो।
저건 뭐예요?
저건 뭐예요? उ त्यो के हो?
아, 저건 시계예요.
ए, 저건 시계예요. उ त्यो चाहिँ घडी हो।
이, 우,
ल, यहाँ के भनियो त भन्दा थेदाबे फायो उत्तर दिएर इगन थाल्ले हो, यो क्यालेन्डर हो ने थाल्ले के हो? हजुर क्यालेन्डर हो। छगन मोयो उ त के हो? सिगे हो, घडी हो भन्न जान्नु पर्यो हामी। यहाँ इगन अघि मैले लेखाइसकेँ, इगन, खुगन, छगन, इगत, खुगत, छगतका छोटकरी रूप हुन्। छोटकरी रूप भनेको प्रधानाध्यापकलाई प्र भनिन्छ, सर्ट फर्म हो भनेको, भन्न खोजेको एउटै हो भनेको। यहाँ इगसुन इगन, इगसी इगे, खुगसुन खुगन, खुगसी खुगे, छगसुन छगन, छगसी छगे, सबै सिमिलर हुन्, एउटै कुरा हुन्। कोही छोटकरीमा भनिएको, कोही फुल फर्ममा भनिएको, कोही सर्ट फर्ममा भनिएको मात्रै बुझी भयो अरे। र के भन्यो भन्दा इगत खुगत छगसी नुन इगा वा खारे भयो चाहिँ अथवा इगासँग जोडिएको खेङ्गो अवस्थामा सुल्तेनुन प्रयोग गर्दाखेरि चाहिँ वल्ले जमानामा हिङथेरो अवस्थाद्वारा सिजिमान प्रयोग गरिए तापनि माराल तेनुन कुरा गर्दा चाहिँ आरेवा खाच्छुन दिएको जस्तै छुरिमारुल सुरो सायङामिदा छोटकरी रूपमा प्राय प्रयोग गरिन्छ। यो पहिला पहिला जमानामा यसरी प्रयोग गरिए तापनि आजभोलिको जमानामा चाहिँ सर्ट फर्ममा प्रयोग गर्ने गरिन्छ। पहिला पहिला प्रधानाध्यापकै भने पनि आजभोलि प्र भन्ने गरिन्छ भनिएको अरे कुरो। त्यस्तै छेसिदैन थियोनल हार्योङाय उल्लेख गरिएको अभिव्यक्तिलाई वार्योङाय समावेश गरेर थेवाए फस्यो संवाद गरी हेर्नुहोस्। यहाँ इगन यो आङ्ग्यङ चस्मा, छगन त्यो खप कप। इगन मोयो यो के हो? इगन आङ्ग्यङ यो चस्मा हो। छगन मोयो उ त्यो के हो? छगन खबियो त्यो कप हो। त्यस्तै यहाँ कम्प्युटर र इगन खेसाङ्गी छ। यहाँ हामीले के भन्नु पर्यो? इगन मोयो यो के हो? इगन खेसाङ्गी हो, यो खेसाङ्गी हो। छगन मोयो उ त्यो के हो? छगन कम्प्युटर हो, त्यो कम्प्युटर हो बनाउन जान्नु पर्यो हामीले। इगन र छगनको प्रयोग गर्नु पर्यो। ल, अब यहाँ उच्चारण सिकाइएको छ। यो उच्चारण जान्नुहुन्छ तपाईँहरूले?
우, 으, 이,
उ, उ,
구름,
खुरुम,
그네,
खुने,
구두,
कुदु,
그림.
그림। यो उलाई यसलाई प्रोनाउन्सिएसन गर्दाखेरि दाँत जोडेर भित्रबाट पेटबाट उ र आधा इ को उच्चारण निकालेको हुनुपर्छ। उ, उ, उ भने यसलाई दाँत जोडेर भित्रबाट आवाज निकालिन्न, यसलाई चाहिँ मुख डल्लो बनाएर उच्चारण गरिन्छ। उ, उ, उ यसरी उच्चारण। यसलाई उ भनेर उच्चारण गरिन्छ भने यसलाई उ भनेर उच्चारण गरिन्छ भनेको यहाँ यो खुरम भनेको हो बादल, खुने भनेको हो उनी, अनि खुदु भनेको हो पार्टी सुज, खुरिम चित्र। यो खुदु भनेको रे पार्टी सुज, पार्टीमा लगाउने जुत्ता। त्यो र्याक्जिनको पनि हुन सक्छ, छालाकै हुन पर्दैन। गालले लगाउने जुत्ता छालाको, अनि त्यसलाई पार्टी सुज भन्न मिल्दैन। फेरि सरले जे भन्नुहुन्छ त्यही बुझ्नु पनि उचित हुन्छ। ल औई शब्दावलीमा सेङ्वार यङफोम जीवनयापनमा प्रयोग हुने सामान, दैनिक नेसेसरीका सामान, दिनदिनै आवश्यक पर्ने सामान, यी दिनदिनै आवश्यक पर्ने सामानहरू हुन् अरे। जस्तै युजी, टोयलेट पेपर, टोयलेट रोल, खाजोक साजिन, परिवारको फोटो, यगवन, पासपोर्ट, छिगाप, पर्स, येल्से, चाबी, खाबान, झोला, उसान, छाता, वाजाङबोम, कस्मेटिक आइटम्स, मेकअपका सामान, खौल, ऐना, फित, फित, काइयो। फित भनेको ब्रस हो, काइयो कि होइन? के हो ब्रस भनेको? सिसोल, फिगे सरी फेगे, सिरानी, इबुल, सिरक, ब्ल्याङ्केट। 그림을 보고 보기와 같이 대화를 완성하세요. चित्रलाई हेरेर उदाहरणसँग सँगै संवादलाई कम्प्लिट गर्नुहोस्। 완성하다 भनेको के हो? पुरा गर्नु, कम्प्लिट गर्नु। फोगी उदाहरण, 이건 뭐예요? यो के हो? 화장품 यो कस्मेटिक सामान हो। 이건 뭐예요? यो के हो? 우산 यो छाता हो। 이건 뭐예요? यो के हो? 열쇠 यो चाबी हो। भवेल एन्डिङ आएमा ए हो, कन्सोनेन्ट एन्डिङ आएमा इए हो। 이건 뭐예요? 이건 가족 사진이에요. यो परिवारको फोटो हो। 아니요, यो 건 यो होइन, पासपोर्ट हो। 이건 이불이에요. यो सिरक हो। 아니요, 베개 होइन, सिरानी हो। 이건 뭐예요? यो के हो? 지갑이에요, पर्स हो। 이건 컴퓨터예요. यो कम्प्युटर हो। 아니요, 거울이에요. काहीँ हो, हो होइन हो। ल 이가 아니에요 अथवा 이가 아닙니다 भनेको होइन।
यसको अगाडि नाउन ल्याउन पर्यो भने, यता नाउन ल्याउन पर्यो भने यो बीचमा इगा लगाउन पर्छ अरे। यो पछाडि जहिले यो पछाडि आउँछ भने यसको अगाडि इगा हुनुपर्छ, यो सुरुमै आउँछ भने यसको अगाडि इगा हुन पर्दैन भनेको। छनुन इन्डो सारामी आनियो, म चाहिँ इन्डियन मान्छे होइन। इन्डो भनेको इन्डियन, इन्डो भारत, साराम ई, यहाँ साराम आनियो भएन अरे, यहाँ ए आयो अरे, सब्जेक्ट पार्टिकल आयो अरे, यहाँ सारामी आनियो हुन्छ अरे, राइट। खुगन युजीगा आनियो, त्यो चाहिँ टोयलेट रोल होइन। इगन युसुफसी उसानी हो, यो युसुफजीको छाता हो, आनियो होइन। युसुफसी उसानी आनियो, युसुफजीको छाता होइन। यहाँ ई लगाउनु पर्यो अरे, किनकि यो आनियो पछाडि छ। यो आनियो मात्रै यता जोडिदिएको भए, अगाडि भएको भए, यो नभएको भए इगा चाहिन्थेन। 이건 화장품이 아닙니다. यो कस्मेटिक आइटम्स होइन। यहाँ भन्छ फोगिवा खाच्छी मुन्जाङल वान्सङासे उदाहरणसँग सँगै सेन्टेन्सलाई कम्प्लिट गर्नुहोस्। इगत यो कुरा येल्सोए चाबी, इगसुन यो कुरा चाहिँ येल्सोएगा अनि यो चाबी होइन। अब यहाँ इगत खाबाङलाई इगसुन यो कुरा चाहिँ खाबाङ इ आनियो आनियो बनाउनु पर्यो अरे यसरी। त्यस्तै खुगत खुगसुन युजिगा युजिगा आनियो आनियो बनाउनु पर्यो अरे। त्यस्तै थारासी मोक्सु, थारासी नुन मोक्सुगा मोक्सुगा आनियो आनियो बनाउनु पर्यो, सब्जेक्ट पार्टिकल जोड्न जान्नु पर्यो अरे। त्यस्तै छ म छनुन म चाहिँ मियानमा साराम आनियो सारामी आनियो मियानमा सारामी आनियो आनियो यसरी बनाउनु पर्यो अरे। इ र गा जोड्नु पर्यो। भवेल एन्डिङ आएमा ए हो, कन्सोनेन्ट एन्डिङ आएमा इ हो, जोड्न जान्नु पर्यो अरे। ल यहाँ भन्छ खुरिमुल फोगो फोगी वा खाच्छी थेवाए फस्यो चित्रलाई हेरेर उदाहरणमा जस्तै सँगै संवाद गरी हेर्नुहोस्। थाल्लेगियो भन्ने टाइटलमा उदाहरणमा थाल्लेगियो भन्यो आनियो होइन, थाल्लेगी आनियो थाल्लेको होइन, यी लगाउनु पर्यो। खाजोक साजिनियो परिवारको फोटो, क्यालेन्डर होइन परिवारको फोटो अरे। अब यहाँ खबियो भनेर सोध्यो, कप हो भनेर सोध्यो, के भन्नु पर्यो? आनियो आनियो। के भन्नु पर्यो? खबी आनियो खबी आनियो। वाजन गुमियो वाजान फोम इ ए यो। त्यस्तै फेगे सिरानी हो आनियो, फेगेगा आनियो सिरानी होइन, इबुरियो सिरक हो। त्यस्तै खेङछाल ग्वानी हो पुलिस हो आनियो, खेमछाल ग्वानी आनियो पुलिस होइन, सोबाङ ग्वानी हो फायर ब्रिगेडर हो भन्नु पर्यो अरे।
ल समाप्त गर्नु।